किनकि म त ढले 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 हुँदैछ नि त अब। सो तपाईँहरू त्यहाँ बसेर चाहिँ नढल्नुहोस्, उहाँ यहाँ ढल्नु भयो भने चाहिँ हामी केही गरौँला। सो जोरदार तालीले स्वागत गरौँ शान्ता रानी परियार।
नमस्ते नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? एकचोटि जापानको टोकियोको हल्ला सुनाउ त, अझै एकचोटि हल्ला सुनाउ त। एकदमै रमाइलो भइरहेछ नि है। र स्पेसल्ली यो प्रदेशको भूमिमा पनि हाम्रो एनआरएन जापानले यति ठुलो आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो कल्चरलाई जगेर्ना गर्नुपर्छ भनेर यति ठुलो मेला सम्पन्न गर्नुभएको छ। स्पेसल्ली हाम्रो एनआरएन जापानलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र हाम्रो एनआरएन जापानका अध्यक्ष हाम्रो सुभाष लामिछानेज्यू, उहाँ लगायत सिङ्गो कार्य समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहेँ। उहाँको कारणले गर्दा यति ठुलो स्टेजमा हजुरहरूसँग भेट्ने अवसर मिलेको छ। हो कि होइन? हो कि होइन? ल टाढा टाढा को को हुनुहुन्छ सबैजना नजिक नजिक आइदिनुहोस् है त। यो लाइनमा चाहिँ हाम्रो धेरै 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 भर्खर भर्खर जापान आउनुभएका हाम्रो स्टुडेन्ट्स, हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ जस्तो छ। हो हो। अनि कस्तो भइरहेको छ त जापानको बसाइ? राम्रो भइरहेछ। अवश्य पनि यदि केही भइहाल्यो भने हाम्रो साथमा एनआरएन जापान छ, हो कि होइन? हाम्रो अध्यक्षज्यू हुनुहुन्छ हाम्रो सुभाष लामिछानेज्यू, हामीलाई के पर्यो भने त उहाँहरूले गरिहाल्नुहुन्छ, हो कि होइन? र स्पेसल्ली राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाका निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष लगायत सिङ्गो कार्य समितिलाई पनि म सम्झन चाहन्छु र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अग्रज व्यक्तित्वहरू, उहाँहरूलाई पनि म विशेष सम्मान व्यक्त गर्न चाहेँ। पत्रकारज्यू लगायतको सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब चाहिँ गीत सुरु गर्ने हो। मैले एनआरएन जापान के भन्छु, हजुरहरू सबैजनालाई जय भनौँ है त, कस्तो हुँदो रहेछ है। एनआरएन जापान कि, एनआरएन जापान कि। सबैजना रमाइलो गरेर घर घर गए। मैले गाएका पछिल्लो समयमा धेरै गीतहरू मन पराइदिनु भएको छ यहाँले। अब सबैजनालाई गाउँ है त, गाउन रेडी हो नि? ल कति राम्री म त कति राम्रीबाट सुरुवात गरौँ है त, मसँगै गाउनुपर्छ है। कति राम्री म त, ए मलाई पल्लारे साइलोले, ए म त ए शिरफुल सिराको मेरो, मैले साडी लाएको केटो। यताबाट पनि पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा लगायतका धेरै गीतहरू तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ। सबै खाले गीतहरू गाउँछु है त, हुन्छ? हुन्छ नि? स्पेसली हाम्रो साउन्ड इन्जिनियरज्यूहरू, यहाँहरूलाई पनि म विशेष सम्मान व्यक्त गर्न चाहेँ। पोखरा सोलो लेखेको ट्र्याक छ होला, पोखरा पृथ्वी चोकैमा, सोही बजाइदिनु होला। कता हो साइलो लक्कड लक्कड।
केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। सेलाउनु भएन है। मैले साडी लाएको केटो नजिकाएको, मैले साडी लाएको केटो नजिकाएको, पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। ल ए नाच, ए नाच, ए नाच। म त पिर पाउने हो, जोबान कसले पाउने हो, म त पिर पाउने हो, जोबान कसले पाउने हो, पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। ल ए नाच, ए नाच, ए नाच, ए नाच। ल सिङ्गल नै छु म झै, आँट मौका छ झै, सिङ्गल नै छु म झै, आँट मौका छ झै, पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। ल thank you so much. यो सेतो सर्ट सेतो टी सर्ट लगाउने सोल्टीहरूको हात माथि जाओस् त खै। यता यता धेरै हुनुहुँदो रहेछ। अनि रातो लिपस्टिक लगाउने हाम्रो दिदीबहिनीहरूले हात माथि बनाउनुहोस् त। ल यता, ल सबैको हात देख्नु पर्यो है। ल अब चाहिँ कालो चस्मा लगाउने ह्यान्डसम सोल्टी राजाहरूको हात माथि हुनु पर्यो है। ल thank you so much. अब म अर्को गीत गाउँछु। के हुँदैछ नवीन दाई? ल हाना हान भो ताना तान भो, विशाल सोनी, मेरो आवाज, नन्दु परियारको लय, नेत्र अर्यालको शब्दमा रहेको यो गीत। कति राम्री म त कति राम्री, ए कति राम्री म त कति राम्री, जति हेऱ्यो उति राम्री, स्याउली बजारमा स्याउले बजारमा तानातान भो हनाहान भो मलाई देखेर, तानातान भो हनाहान भो मलाई देखेर, तानातान भो हनाहान भो मलाई देखेर। ल भन्छौ भने मलाई पाउनै पर्छ, ए भन्छौ भने मलाई पाउनै पर्छ, ज्यानकै बाजी लाउनै पर्छ। स्याउली बजारमा लौ स्याउली बजारमा तानातान भो हनाहान भो मलाई देखेर, तानातान भो हनाहान भो मलाई देखेर, तानातान भो हनाहान भो मलाई देखेर। अब एक टुक्का बाँकी है। आँखासँग आँखा जुधे हो कि होइन, ए आँखासँग आँखा जुधे मनको भाषा मनले बुझे। स्याउली बजारमा लौ स्याउली बजारमा तानातान भो हनाहान भो मलाई देखेर, तानातान भो हनाहान भो मलाई देखेर, तानातान भो हनाहान भो मलाई देखेर। ल thank you so much हजुरहरू सबैजनालाई। अब हजुरहरूको अनुहार यतातिर परिरहेको छ होइन, त्यति घामले सताएको छैन होला। हेर्नुहोस्, म त एक त काली मान्छे है, एक त काली मान्छे, झन् यो घामतिर फर्केर गीत गाउँदा कस्तो भयो होला म है। हजुर साँच्ची साँच्ची हो त। अब चाहिँ हामी अर्को गीत गाउँछौँ है त, हुन्छ? नाच्न रेडी हो? साँच्ची रेडी हो नि? ल अब तपाईँहरूले अत्यन्तै मन पराइदिनु भएको गीत म त ढले ढले, खेम सेन्चुरीको लय नेत्र अर्यालको शब्दमा रहेको यो गीत गाउन चाहन्छु, म त ढले ढले। सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, हत्तेरीका साइलेरीमा छत्तेरीका साइलेरीमा, मलाई जापानको साइलोले, जापानको साइलोले, हत्तेरीका साइलेरीमा, हत्तेरीका साइलेरीमा, म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीका साइलेरीमा, हत्तेरीका साइलेरीमै म त ढले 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 ढले, म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। ल यो बबल भइरहेछ है। उमेरले के पैसाले होला, ए माफ गरिदेऊ मेरा भोला। ओइ उमेरले के पैसाले होला, ए माफ गरिदेऊ मेरा भोला। हत्तेरीका साइलेरीमा, चत्तेरीका साइलेरीमै मलाई जापानको साइलोले, जापानको साइलोले, हत्तेरीका साइलेरीमा, हत्तेरीका साइलेरीमै म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। अब एक टुक्का बाँकी है। शाबास। बटुवाले पानी खायो, ए मेरो पनि मन नखायो। आइ बटुवाले पानी खायो, ए मेरो पनि मन नखायो। हत्तेरीका साइलेरीमा, चत्तेरीका साइलेरीमै मलाई जापानको साइलोले, जापानको साइलोले, हत्तेरीका साइलेरीमा, हत्तेरीका साइलेरीमै ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। ल thank you so much सबैजनालाई। रमाइलो हुँदैछ नि? हजुर, हजुरहरूलाई के भन्न मन छ? के भन्न मन छ? हजुर होइन, मैले केटाहरू बोलेको सुन्दै सुन्दैन त। अब चाहिँ हाम्रो आदरणीय दाई सूर्य खड्का दाई परदेशमा भएर नि धेरै गीत सङ्गीतलाई निरन्तरता दिइरहनु भएको छ, आफ्नो छुट्टै छाप बनाउन सफल हुनुभएको छ। गर्व लाग्छ हामीलाई, परदेशमा भएर पनि गीत सङ्गीतलाई निरन्तरता दिन सकिन्छ है भन्ने एउटा उदाहरण हो आदरणीय दाई। अब मैले सिरफुल सिरको मेरो माइलो कतातिरको हो? ईश्वर सिंह र मेरो आवाजमा रहेको यो पञ्चे बाजाको गीत। मेरो फेरि बिहे भएको छैन है। हजुर, हजुरको पनि भएको छैन? हजुरको चाहिँ दोस्रो भएको छैन, पहिलो त भइसक्यो। ल सिरफुल सिरको ल। अब बिहे भएकाले आफ्नो बिहे सम्झेर नाच्ने, नभएकाले पनि मैले नि यसरी पञ्चे बाजा बजाएर बिहे गर्छु भने सम्झेर नाच्ने।
तमघासमाथि रे सुङ्गा बन्नुपर्छ, मलाई उनी असाध्यै मनपर्छ, शिरफुल शिरको। शिरफुल शिरको मेरो मायालु गुलुमीतिरको।
छैन नि? अब म यहाँहरूलाई सानो सूचना भन्न चाहन्छु। यति राम्रो कार्यक्रम व्यवस्थापन गर्न सहयोग गर्नुभएकोमा हाम्रो डेस्टिनी क्रिएसनलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, मेरो तर्फबाट र सिङ्गो हाम्रो एनआरएन परिवारको तर्फबाट। पक्कै पनि यो कार्यक्रम व्यवस्था गर्नको लागि उहाँले हामीलाई ठुलो भूमिका खेल्नु भएको छ। हुन त तपाईँ सबै आफैमा सबै नागरिक हुनुहुन्छ। फर्स्ट दिनमा जे भए पनि अब हाम्रो त्यस्तो हुँदैन, हो कि होइन? हुँदैन है। हामी हेर्नुहोस्, आफ्नो जन्मभूमि छोडेर यो परदेशको ठाउँमा आएका छौँ। मलाई त परदेशमा आइसकेपछि जुन जिल्लाको, जुन ठाउँको, पूर्व पश्चिम जहाँको देखे पनि आफ्नै दाइ भाइ जस्तो लाग्छ, आफ्नै दाइ भाउजू जस्तो लाग्छ, आफ्नै बुवा जस्तो लाग्छ, हो कि होइन? हामी मिलेर बस्न जरुरी पनि छ। अब चाहिँ म एउटा अर्को गीत गाउँछु, प्यार गरेको ट्र्याक रेडी गरिदिनु होला। मुटुमै राखेर स्याहार गरेको बुझेन मायाले प्यार गरेको, है त? हुन्छ। ल अब यो गीतमा चाहिँ बबाल डान्स दिनुपर्छ। अब बबाल इनर्जी चाहियो है, विशेष गरी हाम्रो सोल्टीहरूको।
मुटुमै राखेर स्याहार गरेको,
मुटुमै राखेर स्याहार गरेको,
बुझेन मायाले प्यार गरेको, बुझेन मायाले
प्यार गरेको बुझ्न जरुरी छ है।
बुझेन मायाले प्यार गरेको, बुझेन मायाले प्यार गरेको।
यो हाम्रो सानो नानु हराउनु भएको छ, भेटिनु भएको छ। धेरै छन् मन पर्छ भन्ने चाहना छ तिम्रै पनि, हो कि होइन? धेरै छन् मन पर्छ भन्ने चाहना छ तिम्रै पनि, मुटुमै राखेर स्याहार गरेको हो, मुटुमै राखेर स्याहार गरेको हो, बुझेन मायाले प्यार गरेको हो, बुझेन मायाले प्यार गरेको, हे बुझेन मायाले प्यार गरेको हो, बुझेन मायाले प्यार गरेको हो।
थकाइ लागेको छैन? लागेको छ? हजुर, थकाइ लाग्ने भएको भएदेखि तपाईँ नेपालदेखि जापानसम्म आउनुहुन्थेन हो। जापान आउनुको लागि सजिलो छैन, बस पार्कमा गएर बसको टिकट काटेर घरमा गए जस्तो होइन। यहाँ आउन पनि धेरै सङ्घर्ष, धेरै लगानी, धेरै मेहनत छ, हो कि होइन? त्यसैले हामी जुन मेहनतका साथ, स्पेसली हाम्रो नयाँ नयाँ भाइ बहिनीहरूलाई भन्न चाहन्छु मैले, जुन सङ्घर्षका साथ हामी जापानमा आएका थियौँ त्यसै अनुसार यहाँ बसिदिनु होला, घर परिवारको मर्म बुझिदिनु होला भन्न चाहन्छु। हुन्छ कि हुँदैन? र स्पेसल्ली अब चाहिँ मेरो समय के छ, सकियो? ठिक छ, केही छैन। अब यसपछि हाम्रो अर्जुन आउँदै हुनुहुन्छ। अब साँझ परेपछि फेरि दोहोरी गाउने भन्ने कुरा पनि छ है। म एकछिनपछि दोहोरी गाउन पनि आउनेछु। स्पेसल्ली आज मैले दोहोरी चाहिँ कोसँग गाउँदैछु थाहा छ? हाम्रो एनआरएन जापानका अध्यक्ष हाम्रो सुभाष लामिछाने दाईसँग म दोहोरी गाउँदैछु। दाई यता आउनुहोस् न।
कस्तो लाग्यो?
राम्रो लागेको छ। एकछिन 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 क्या होइन बारेका अहिले ताली नबजाउनुहोस्, बाँकी छ।
शान्ति रानी परियारको लागि जोरदार ताली।
यहाँ मैले हाम्रो जापानको हिरोलाई लिएर आएको छु है। फेरि उहाँ रियलमै हिरो, उहाँले मुभी पनि गरिसक्नु भएको छ पहिला छ, मैले थाहा पाएको छु। र स्पेसल्ली यो म्यानेजमेन्टमा खटिनु भएको छ, thank you so much भन्न चाहन्छु। र स्पेसल्ली हाम्रो एनआरएन जापान यति सक्रिय छ कि, यति सक्रिय छ कि सबैले यति राम्रो भव्य अनि सभ्य कार्यक्रम लगभग लगभग हामी समापनको दिनमा छौँ। सानो कार्यक्रम गर्नको लागि त कति गाह्रो हुन्छ यो 3 दिनको मेला, त्यही पनि परदेशको ठाउँमा एकदम राम्रो गर्नुभएको छ। मैले आयोजक टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।